भगवान शङ्कराचार्य भनेको शिवजीको अंशावतार। शङ्कराचार्यलाई 5 वर्षको उमेरमा एउटा ज्ञान खोलेछ। सुन्नुहोस् है, 5 वर्षको उमेरमा भगवान शङ्कराचार्यजीले म को हुला, संसार कस्तो होला, यो दुईटा कुरा मनमा आएछ शङ्कराचार्यलाई। को हम कस्य अस्ति संसार, म को हुँ र संसार कस्तो छ, यो विषयमा 5 वर्षको उमेरबाट खोजी सुरु भएछ भगवान शङ्कराचार्यको। खोजी गर्दा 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 उहाँले दुईटा कुरा पत्ता लगाउनु छ आफ्नो दृढ विश्वासमा, आफ्नो मनमा। यसरी त्यो दुईटा कुरा के पत्ता लगाउनु भएछ भने यो बोल्ने आत्मा नै परब्रह्म हो र यो शब्द बाहिर निस्कनु पनि परब्रह्म हो, अर्को ब्रह्म कोही छैन। आत्मा ब्रह्म र शब्द ब्रह्म भन्नेमा उहाँलाई आफ्नो मनमा विश्वास लागेछ शङ्कराचार्यलाई। आत्मा नै ब्रह्म हो, बोल्ने शब्द नै ब्रह्म हो भनेर यो दुईटा कुरा विश्वास लागेपछि अब सारा ठाउँमा गएर उहाँले आत्मा र शब्द ब्रह्मको विषयमा व्याख्या गरेर हजारौं चेला बनाउनु भएछ शङ्कराचार्यको, हजारौं चेला। अनि यो कुरो एक दिन गोलोकवासी राधापतिलाई पत्ता लागेछ। यो वज्रसूची वेदान्तमा पढ्नु होला, शङ्कर भाष्य ग्रन्थ वज्रसूची वेदान्त। त्यहाँ शङ्कराचार्य नुहाउन जानुभएको रहेछ नदीमा। नुहाएर आफ्नो इष्टको जाप पाठ गर्दै आउँदै हुनुहुन्थ्यो। बाटामा लगभग 5 वर्षको एउटा रूप लिएर भगवान कृष्ण बस्नुभएछ। शरीरभरि छारो धुलो मैलो पोतेको छ अनि मुखबाट राल बगाएको छ, नाकबाट सिँगान बगेको छ, वस्त्र शरीरमा एउटै छैन। अनि गीताको श्लोक भनेर उहाँ उहाँ रुनु हुँदो रहेछ कृष्ण। शङ्कराचार्य त छक्क पर्नु, बच्चो यति सानो छ, भन्छ गीताको श्लोक अनि रुन्छ, के चाहिँ बुझेर रोयो होला यो, उहाँलाई लागेछ मनमा। अनि तोते बोलीमा गीता भनेको छ, आँसु बगाएको छ, रोएको छ, हेर्दा शरीर फोहोरी छ। त्यो देखेर शङ्कराचार्य भगवानलाई आश्चर्य लाग्छ, ए केटा तिमी को हौ, यहाँ के बुझेर रोयौ? हेर, हामी जस्तो वेदलाई भाष्य गर्नेवाला, शास्त्रको कण कणको व्याख्या गर्नेवाला व्यक्ति हामीले गीता पढ्दा भगवानको स्वरूपै मानेर गीता पढ्छौँ। अनि कुशासनमा बसेर अनि न्यास, गीता पनि न्यास हुन्छ, गीताको महात्म्यमा हेर्नु, त्यो न्यासलाई साधना बनाएर गीता पढ्नुपर्छ। तिमीले के चाहिँ बुझेर रोयौ भनेर प्रश्न गर्नुभएछ शङ्कराचार्यजीले। त्यो बालक तोते बोलीमा थियो, फोहोरी थियो, तोते बोलीबाटै भन्नुभएछ भगवान शङ्कराचार्य भनेको तपाईँ होइन। यसो हेरे छक्क परे, मेरो नाम पनि लिन्छ यो केटा। आत्मब्रह्म र शब्द ब्रह्म हजारौँ चेला तपाईँले बनाएको होइन भनिदिनु भयो। फेरि उससँग कसले लुकेको थियो र हो भन्नु पर्यो। त्यसो भए आत्मब्रह्म र शब्द ब्रह्म हजारौँ चेला बनाउने त को र मलाई किन सोधेको हो? अब हेर्नुहोस् है कति गहिरा कुरा आउँदैछ। तपाईँले आत्मब्रह्म शब्दमा भनेर हजारौँ चेला बनाउने मलाई त को र किन सोधेको? तपाईँले चिन्नु पर्दैन मलाई। अब झिल्को चाहिँ मूल हुन्छ कि अगुल्टो मूल हुन्छ भनेर सोध्नुभयो। त झिल्कोलाई मूल भन्न पाइनँ, अगुल्टोको उछिनेको झिल्को हो। थोपो मूल हो कि समुद्र मूल हो भनेर सोध्नुभयो। त्यहाँ पनि थोपालाई मूल भन्न पाइनँ, समुद्रको अंश थोपो हो। अनि आत्मा मूल हो कि परमात्मा मूल हो भनेर सोधिदिनु भयो। हेर्नुहोस् है, आत्मा मूल कि परमात्मा मूल? अब त बोल्ने ठाउँ रहेन नि। झिलको मूल होइन, अगुल्टो मूल हो, थोपो मूल होइन, समुद्र मूल हो, आत्मा मूल होइन, परमात्मा मूल हो भन्ने खुलेपछि त को भनेर सोध्न पाइयो? सोध्न पाइएन नि। अनि आत्मा मूल हो भनेर तपाईँ हजारौँ चेला बनाउँदै हिँड्नेले मलाई सोध्ने काम के? किन सोध्नुभयो मलाई? अब शङ्कराचार्यले हात जोड्नुभयो, मैले यो भेद खोल्न सकिनँ, जान्न सकिनँ, तपाईँ को हो परिचय पाऊ भन्नुभयो। अब तपाईँ को हो परिचय पाऊ।
अब त्यो बालकको रूपलाई बदलेर शिरमा मुकुट, हातमा बंसी, पीताम्बरधारी, वैजयन्ती माला, चट्ट कृष्णको रूपको दर्शन पाउनुभयो शङ्कराचार्यले। त्यो दर्शन पाउने बित्तिकै शङ्कराचार्यले स्तुति गाउन लाग्नुभयो। म यहाँलाई गाउँछु, त्यहाँ बजाउनुहोस् है। नलिनी दलगत जलमति तरल तद्वत जीवित अतिशय चपलम पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम क्षणमापि सजन सन्तत भेदा भवति भवार्णव तारति दुःखा संसारे खलु दुष्कारे कृपाहि पाहि त्राहि मुरारे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। अब यसको अर्थ सुनौ पहिले। शङ्कराचार्यले गाएको स्तुति है। नलिनी दलगत जलमती तर नलिनी भनेको कमल, कमललाई संस्कृतमा नलिनी पनि भन्छ, पद्म पनि भन्छ। कमलको पातमा परेको पानीले पातलाई भिजाउँदैन, जसरी कर्कालाको पातमाथि परेको पानीले पातलाई भिजाउँदैन, त्यसै गरी हर व्यक्तिको हृदयमा आत्मा बसेको छ, तर आत्मा र शरीरको टच छैन है। सम्झिनुहोस्, सर पनि राम्रो सम्झिनुहोस्, आत्मा र शरीरको टच छैन। अब आत्मा कत्रो छ र किन टच छैन त्यो पनि जान्नु पर्यो नि। श्वेत शास्त्र उपनिषदबाट आत्मा कत्रो छ, बाल अग्रम शतम आगश्च शतधा कल्पितो सोच भागो जीवो समिय सचानन्दाय कल्पते। पहिला आत्माको रूप सम्झिनुहोस्। किन हामीले भक्ति गरेर आत्मा तार्नुपर्छ? शरीर तार्ने होइन, शरीर त हिँडेर त स्वर्ग त जाँदैन। केदार कल्पमा 7जना साधकी मन्त्र जप्न सके 7जनासम्म स्वर्ग जान सक्छ भनेर लेखिया त छ, तर अर्जुन चाहिँ कृष्णले लिएर जानुभयो स्वर्गमा। पहिला इन्द्रसँग हतियार लिने पनि अर्जुन स्वर्ग पुगे। किन पुगे भन्दा अर्जुन त इन्द्रकै छोरा थिए, साधनाले गर्दा पुगे, अरू त हिँडेर स्वर्ग गराउन सक्दैन नि। हो, यसै गरी अब यहाँ आत्मा कत्रो छ भने पनि बाल अग्रम शतम आगच्छ। पहिला सबै यो श्लोकलाई राम्रोसँग अध्ययन गर्नुहोस्। बाल भनेको रौँ है, रौँ, अग्र भनेको टुप्पो। एउटा रौँको टुप्पो कति तिखो होला, त्यो तिखोपट्टिको रौँको टुप्पोलाई ठाडो पारेर 100वटा फलेक चिर्नुहोस् अरे कत्रा फलेक आउला कल्पना गर्दै जानुहोस्। 100वटा शतम आगच्छ, 100 भाग लगाउनुहोस् अरे, टुक्रियाएर होइन नि, चिरेर। अनि 99लाई एकतिर थन्क्याएर एउटा फलेक बाँकी रह्यो नि, फेरि त्यसलाई शतधा कल्पित सोच, फेरि 100वटै फलेकको कल्पना गर्नुहोस्, फेरि 99 हटाउनुहोस्, कत्रो फलेक भयो होला कल्पना गरी हेर्नुहोस् त। एक त कपालको रौँको टुप्पो त्यसै तिखो छ, त्यसको ठाडो पारेर 1000 फलेक चिरेर 999 फलेक हटाएर एउटा फलेक कत्रो भयो होला कल्पनामा होला। त्यत्रो चाहिँ आत्मा छ हजुर, आत्मा चाहिँ त्यत्रो छ। त्यो आत्मा कहाँमा छ? प्राणको साथमा। प्राण कहाँमा छ? घाँटीमा। अनि हाम्रा पुर्खाले घटघट बासी भने नि, घटघट बासी, घाँटीमा बास गर्छ भने। अब त्यो आत्मा देखिँदैन, निशानी नै छैन, उदाहरणमा ल्याउनै सकिँदैन, तर त्यति सानो आत्मा प्राणसँग मिलेर घाँटीमा बस्दछ। त्यो बसन्जेल आँखाले देख्छ, कानले सुन्छ, मुखले बोल्छ, हातगोडा चल्छ, जाडो गर्मी अरस दुःख सुख लाभ हानि सबै थाहा पाउँछ। जब शरीरबाट आत्मा निक्ल्यो त्यो दिन आँखा फुक्लिया छैन नि, किन देखेन आँखाले? कान टाँसिएको चाहिँ खै सुनेको कानले, जिब्रो मुखैमा चाहिँ खै स्वाद पाएको, हातगोडासँगै चाहिँ खै हिँडेको। त्यति सूक्ष्म आत्माले यो पुरै शरीरलाई सञ्चालन गरेको छ भने आत्माको परमात्माको चाहिँ शक्ति कति होला कल्पना गरी हेर्नुहोस्। पहिला एउटा त्यति सूक्ष्म आत्माले हाम्रो शरीरलाई सञ्चालन गरेको छ, आएको नि देखिँदैन गएको नि देखिँदैन, त्यो बसन्जेल शरीर सञ्चालित छ। निक्लिया घरिमा शरीर लड्यो, अब केही अवस्था छैन। अब त्यो आत्मालाई यो शरीरको साधना बनाएर मोक्ष नगराएमा भागवतमा के लेखेको छ? शरीर माध्यम खलु धर्म साधन। शरीर चाहिँ माध्यम हो। हामी यहाँ पनि यो भरेको चाहिँ माध्यम हो नि, बढेन त माथि जान्न, भरेको त माध्यम हो नि। यसै गरी शरीर माध्यम हो। शरीरलाई साधना नबनाइकन आत्मालाई परमात्माका पासमा पुर्याउने अनुकूल मिल्दैन हो। त्यो प्रकारले अब त्यो परमात्माको अंश आत्मा, आत्माको मालिक परमात्मा, अंश र अंशी, हामीभित्र रहेको आत्मा अंश, परमात्माको स्वरूप चाहिँ अंशी, पुरा स्वरूप। जसरी दाउरो ठोस्दाखेरि निस्केको झिल्का चाहिँ त्यो अंश, अगुल्टो चाहिँ अंशी भने जस्तै आत्मा चाहिँ अंश, परमात्मा चाहिँ अंशी। त्यो परमात्मासँग आत्माको नाता मिलाउन के गर्नुपर्छ अरे भन्दा अब शङ्कराचार्यले भन्नुहुन्छ, नलिनी दलगत जलमति तरलम तद्वत जीवित अतिशय चपल। जसरी कमलको पातमाथि परेको पानीले पातलाई नभिजाई टल्केर फुत्त पोखिन्छ, पानीसँग पात र पानीको सम्बन्ध छैन, त्यसै गरी शरीरको र आत्माको सम्बन्ध छैन। यहाँ श्लोक सुन्दै जानुहोस् है, शरीरको र आत्माको सम्बन्ध छैन। हाम्रो समाज नबुझिकन के अर्थ गर्छ भने छोराले मिठाई खान खोजेको बाउले खान नदिएर आत्मा मारेछ, जाँड रोसी खान खोजेको नदिएर आत्मा मारेछ, माछा मासु खान खोजेको नदिएर आत्मा मारेछ। त्यतिसम्म आत्माले जाँड रक्सी नि खाँदैन, मिठाई नि खाँदैन, मासु नि खान खान्छ, अनि खान नदिएर आत्मा मारे हो। आत्माको खुराक त्यो हो। आत्माको खुराक त भगवानका लीला हो नि त। अनि फलानाले खान दिएर हेर आत्मा मारेको, बुझ्नु छैन, भेद जान्नु छैन, अर्थ बुझ्नु छैन, आत्मा मारेछ फलानाले, हेर खान नदिएर कठै भला के सोचेको हो, बुझ्नु छैन, अध्ययन छैन, आत्मा मारेछ नि फलानाले। त्यो प्रकारको अल्पज्ञता, अधुरो ज्ञान, अर्धघटो करोति शब्दम, आधा गाग्रो छचल्किएको छ, भेद छैन। अब अगाडि के भन्नुहुन्छ शङ्कराचार्यजी, मैले आत्मा ब्रह्म सम्झेको थिएँ अनि शब्द पनि ब्रह्म सम्झेका थिएँ, आजसम्म मैले गरेको अध्ययन बेकार रहेछ, यो त आत्माको र शरीरको सम्बन्ध बिल्कुलै रहेनछ भन्ने थाल्नुभयो शङ्कराचार्यजी। कसैले सम्झाउनु परेन उहाँलाई। तद्वत यो चपलम। अब के हुन्छ? पुनरअपि जननम पुनरअपि मरणम पुनरअपि जननी जठरे शयनम। बार बार जन्मिनु, बार बार मर्नु, बार बार आमाको पेटको जठराग्नि ताप्नु आत्मालाई बाधै रहेछ। आज कहाँबाट म आज हजुरको नजिकमा आइपुगेँ प्रभु। अगाडि के भन्नुहुन्छ शङ्कराचार्यजी भन्दा, क्षणम अपि सज्जन सङ्गत रेखा, कुनै व्यक्तिलाई एकछिन मात्रै सज्जनको सङ्गत पाइयो भने भवती भवार्णव तार्ने नौका, भवसागरबाट पारी जाने नौका भनेको जहाज डुङ्गा चाहिँ सज्जनको सङ्गत रहेछ। अनि त्यो सज्जनको सङ्गत पाइयो भने यह संसारै खलु दुस्तारे, यो संसार दुःखको भुमरी हो। यस्तो अवस्थामा एउटा भक्त भौतारी भएर तपाईँ आइपुग्नु भएछ प्रभु, आज मैले बल्ल तपाईँलाई दर्शन पाएँ। अनि कृपाही पाही त्राई मुरारे, हे कृष्ण हे मुरारी, तपाईँ म त्राई त्राई भएकोलाई कृपा गर्न आउनुभएछ। अब मैले अहिलेसम्मको अध्ययन मेरो सिद्धियो, अब म आज के भन्छु, भज गोविन्दम भज गोविन्द भज मुढमते, हे शङ्कर तिमी गोविन्दको नाम भज। उदार व्यक्त गर्नुभयो। अनि जानुभयो चेलाको पासमा, प्रश्नको उत्तर सकिया छ नि, सर सुनिराख्नु। जब जानुभयो चेलाका पासमा शङ्कराचार्यजी, हजारौँ चेला थिए, हजारौँ चेलालाई एकत्रित गर्नुभयो, जम्मा गर्नुभयो। ल गुरुले किन बोलाउनु भयो, सबै जम्मा भए। हे चेला हो, आजसम्म मैले तपाईँहरूलाई आत्म ब्रह्म र शब्द ब्रह्ममा र हजारौँ चेला बनाए, अहिलेसम्म म त रित्तै हिँडेको रहेछु। संसारका धर्म गर्ने व्यक्ति पनि रित्तै रहेछन्, एउटाले पनि तत्त्व बुझेको रहेनछ भन्नुभयो। अब हामीलाई एकदम एउटा पाइहाले पुगो भन्ने ठान्छौँ भने पुगेको छैन। पाइयो एउटा पुगो, कहाँ पुगो? 5 रुपियाँ पाइयो 10 बाँकी छ, 10 पाइयो 100 बाँकी छ, 100 पाइयो 1000 बाँकी छ, 1000 पाइयो लाख बाँकी छ, कहाँ पुगो? पुगेको छ। एउटा भेट्टै पुगो ढोक्क पर्ने।
कदापि पुगेको छैन। सम्प्रदायले भनेको होइन, वेद पुराणले भनेको आधारलाई लिनुपर्छ। किनभने पुराणमा पण्डितज्यूबाट लेख्या हुँदैन, गुरुबाट लेख्या हुँदैन। हाम्रा गुरुले भनेका थिएन भनौँ, गुरुले बनाएको पुराण हो र? गुरुले बनाएको भए गुरुले भनेको मान्नु। पुराण बनाएको नि गुरुले होइन, व्याख्या गर्ने गुरुले होइन, शास्त्रमा भएको कुरो पढे चाहिँ गुरुले हो। अर्थ आफ्नै मनअनुसारको जे अर्थ लाउनु भयो गुरुले त्यही समाजले बुझ्यो। अनि त्यति नै सबै कुरा हो त होइन। ध्यानले सुन्नुहोस्, शङ्कराचार्यले हजारौँ चेला जम्मा गर्नुभयो अरे हे चेला हो, आजसम्म मैले तपाईँहरूलाई आत्मा ब्रह्म हो भनेर शिक्षा दिएको थिएँ, अनि शब्द पनि ब्रह्म भनेर शिक्षा दिएको थिएँ। आजसम्म म रित्तै दौडेको रहेछु, मलाई केही थाहा रहेनछ, मेरो मनमुखी रहेछ। अब आज मलाई थाहा लाग्यो शब्द ब्रह्मको अंश, ब्रह्मलाई जान्ने आधार रहेछ, आत्मा ब्रह्मको अंश रहेछ। मैले बेकारको ज्ञान दिन्छु तिमीहरूलाई भनेर के भन्न थाल्नुभयो? नाना जल्पवितण्डवाद पटो मायन्धकारावृतः। जति पनि धरतीमा व्यक्तिहरूको बुद्धि छ त्यो अल्प वितण्डवादी रहेछन्, अधुरो ज्ञान भएका रहेछन्, पुरा ज्ञान रहेनछ समाजलाई। मायन्धकारावृतः, मायाको अन्धकारभित्र घेरिएका रहेछन्। अरे शङ्कराचार्यले भनेको है, ध्यानले सुन्नुहोस्। हामी त भेट्टाइमा ढुक्क पर्छौँ। कहिलेकाहीँ हाम्रा पुर्खा के भन्थे भने आमा दिदीबहिनीहरूले पटुका बाँध्ने चलन अहिले पनि कोही कोही बाँध्छन्। पटुका बाँध्ने चलनमा पटुका गाँठो परेको रहेछ भने यसलाई गाँठो परेछ पैसा आउँछ, त्यो गाँठो परे पटुका गाँठो परे पैसा आउँछ, पुर्खाले भने हो कि नि त्यो कुरा हो। पटुका गाँठो परेछ पैसा आउँछ, हेर अड्कलका कुरा हो। त्यसै गरी हामीले गरेका धर्मले तर्छौँ भन्ने रहेछ नि, व्यक्तिले विश्वास त ल्याएको छ नि। अब शङ्कराचार्य के भन्नुहुन्छ? मायान्धकारावृत, मायाको अन्धकारमा घेरिएका छन् दुनियाँ। अब फेरि सुन्नुहोस्, को को घेरिएका छन् मायाको अन्धकारमा? देवी भागवतको षष्ठम स्कन्धमा लेखेको छ है, हजुरहरूलाई हेर्नु सजिलो होस् भनेर मैले भनिदिएको। ब्रह्मा विष्णु रुद्रा सनक कपिलस तथा माया वेष्टिता सर्वे भ्रमन्ति च भववर्तमानि। शङ्कराचार्य भन्नुहुन्छ चेलालाई, हे चेला हो, ब्रह्मा विष्णु रुद्र सनकादिक नारद र नारायण पनि मायाभित्रै रुमलिएका रहेछन्, यिनलाई पनि परब्रह्मको थाहा रहेनछ। सम्झिँदै जानुहोस् अर्को श्लोक। हजुरहरूका घरमा काहीँ भागवत होला, या त भागवत लगाएको ठाउँमा पण्डितजीहरूलाई सोध्नु है, मैले भनेको कुरो कहाँ सोध्नु? नवम स्कन्ध भागवतको तेस्रो अध्यायको 57 र 58 श्लोक। म ठाउँ देखाइदिन्छु, हेर्नु सजिलो होस् भनेर। त्यहाँ शिवजीले भन्नुभएको छ एउटा श्लोक, रुद्रो उवाच भन्ने लेखेको छ। अब देवादिदेव महादेवले भनेको नपत्याउँ र हाम्रा गुरुबाले भने पत्याउँ भनौँ भने त कुरै सिद्धियो। होइन भने शिवजीले के भन्नुभयो? अहम सनत कुमारश्च नारदो भगवान अज कपिलो पान्तरतमो देवलो धर्म आसुरी मरिची प्रमुखा चन्न सिद्धिस पारदर्शनम विदाम न वयम सर्वे यन माया माया मृताः। अब यसको अर्थ सुन्नुहोस्। शिवजीले भनेको है, अहम भनेको शिवले आफूलाई भन्नुभएको अहम, अनि म भन्दा पछि नारायण, नारद अनि सनकादि यी सम्पूर्ण प्रकारका बुद्धिजीवीहरूले अहिलेसम्म तत्त्व बुझेको रहेनछ भन्नुभयो कसले? शिवजीले। के रहेछ? मायान्धकारावृता, म लगायत नारायण पनि मायाभित्रै घेरिएको रहेछ, नारायणलाई पनि परब्रह्मको थाहा रहेनछ। कसले भनेको? शिवजीले। कहाँ? नवस्कन्ध भागवतको तेस्रो अध्यायको 57 र 58 श्लोकमा। यसै गरी अब अगाडि शङ्कराचार्यले के भन्न थाल्नुभयो चेलाहरूलाई भन्दा, सङ्ख्यामा गरिएका वैष्णवहरू, वैष्णव धेरै छन्। पहिलो वैष्णव धरतीमा नभइकन पहिला वैकुण्ठमा माता लक्ष्मी वैष्णव। यो धरतीमा पहिलो वैष्णव रामानुज स्वामी। रामानुजभन्दा पहिला कोही वैष्णव धरतीमा थिएनन्। रामानुज स्वामीको दक्षिण दिलावर भन्ने गाउँमा माता के अरे पिता केशवाचार्य, माता कान्तिमती, कान्तिमतीको गर्भबाट रामानुज स्वामीको जन्म भएको थाहा थियो थिएन अब तपाईँलाई?
थियो, पद्धति बताएको थियो होला नि। हो, केशवाचार्य पिता, कान्तिमती माता। रामानुज स्वामी जन्म कहिले भयो? विक्रमी राजाको 1072 सालमा। अहिले कति भयो भन्दा 1000 कति 82ले गर्दा 72 वर्ष, हजुर 83 साल भइसक्यो अहिले। भन्नाले 1072 सालमा 13 वर्ष भएछ, 1013 वर्ष भएछ रामानुजको जन्म भएको। पृथ्वीमा पहिलो वैष्णव रामानुज स्वामी, अनि दोस्रो निम्बार्काचार्य, तेस्रो माधवाचार्य, तेस्रो। अनि अगाडि गएर कति वैष्णव भन्दा रामानन्दी हुनुभयो, अनि राधा बल्लभी हुनुभयो, माधवाचार्य हुनुभयो। गौडिया सम्प्रदायले इस्कोन धर्मलाई गौडिया सम्प्रदाय वैष्णव भनिन्छ र कृष्ण प्रणामीलाई परम वैष्णव भनिन्छ, परम वैष्णव। यी वैष्णवहरूमा अब शङ्कराचार्यले चेलाहरूलाई के भन्नु भने सङ्ख्यामा गनिएका वैष्णवहरूले पनि तत्त्व बुझेका रहन्छन् भन्नुभयो। अब के भन्नुभयो? यसरी नाना जल्पवितनुवाद महेन्द्रकार त सङ्ख्या वैष्णव वैदिका विधहरू सन्यासी स्नातका, सन्यासीहरूले पनि पढेर स्नातक गर्नेहरूले पनि तत्त्व चाहिँ बुझेका रहेनछन् भन्छ, चेलाहरूलाई बताउँदै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ यसै गरी अल्पवित्तनवादी पटौ मायन्धकारामृत अल्पवित्तनवादी रहेछन्, मायाको बसमा घेरिएका रहेछन्। शैवा पाशुपता महाव्रत धरा कालामुखा जङ्गमा गाणेशा सकल गणपति ध्यायन्ति चाहर्निशम शक्ता कौलकुला च धर्मनिता कापालिका सम्भवा एते नेपि मन्त्र तन्त्र निरतास्ते तत्त्व वञ्चिता। शिवको उपासना गर्ने, गणेशको उपासना गर्ने, देवीको उपासना गर्ने, पशुपतिको उपासना गर्ने, गणेशको उपासना गर्ने, सारा मिहिनेत त गर्दा रहेछन् तर तत्त्वबाट वञ्चित रहेछन्, तत्त्व चाहिँ फेला पारेको रहेनछ। कसले भने शङ्कराचार्यजीले तत्त्व फेला पारेको रहेनछ। कसले अब पढे लेखाले पाउँछ नि भन्दा उहाँले त्यो पनि भन्नुभयो, आचार्य बौद्ध चित्ताङ्ग तरता नग्नावृत स्थापसा, सारा विद्या पढेर आचार्य गरिसकेका, हिमालमा गएर नाङ्गै तपस्या गर्ने, चारपट्टि आगो बालेर गर्मीमा पाँचाग्नि ताप्ने, यिनीहरू मिहिनेत गर्ने पनि तत्त्वबाट वञ्चित रहेछन्, तत्त्व भेट्टाएको रहेनछ, त्यो तत्त्व त वञ्चित। अनि अगाडि गएर नग्न नाना तीर्थमा सब जय परा मौन स्थिता नित्य छ, नाना तीर्थमा आएका छन्, मौन व्रत लिएर जीवन बिताएका छन्, तत्त्व चाहिँ बिल्कुलै थाहा छैन भन्नुभयो है, तत्त्व थाहा छैन। अगाडि के भन्नुभयो? चारबागका चतुरा स्वतर्क मेमडा देहात्मा बाँधेर त सर्वेसम्म दोष पर द्वैत्य पराशक्ति छ कर्तारम ब्रह्मजात नाद निपुणा भूते सुनिदिया त्यसमा म विमल मोक्ष नैवास्ति परमेदी। हर चाहे तन्त्र विद्या साधेका व्यक्ति हुन्, चाहे औषधिका मूल चारवाक स्वामीले औषधिको रचना गर्नु चाहे उहाँ हुन्, चाहे कुनै पनि संसारका धर्म कोहीले गरोस् तापनि तत्त्व चाहिँ एउटाले पनि भेटाएको रहन्छ। चेला हो, म पनि रित्तै रहेछु भन्नुभयो शङ्कराचार्यजीले। भने धर्म नचाहिएको त संसारमा मान्छे नै हुँदैन, एउटा आस्था बिना रहन कोही सक्दैन। नपत्याए पनि एक्लै पर्यो, जङ्गलमा पर्यो, बाघ भालुले घेर्यो, सर्प अजगरले घेर्यो, चोर डाकाले घेरे, घरमा आग लागि मद्दत पाइएन, ठुला ठुला आपदमा पर्नु पर्यो, कोही पनि साधनावाला यही ईश्वर भनेर सम्झिँदैन। भित्र ईश्वरको भावनामा सम्झिन्थ्यो। धर्म चाहिँदो रहेछ कि चाहिँदो रहेछ सबैलाई। कसैले सजिलोमा मान्ला, कसैले अप्ठ्यारोमा, भित्र त छ नि ईश्वरको अंश छ नि, भले नमानेर मन पनि खाओस्, केवल दुर्व्यसनमा चुर्लुमै डुबेको अवस्था पनि एक्लो पर्या घरीमा हे ईश्वर मलाई मद्दत गर्न भन्छ नि। हो, आस्था सबैको हृदयमा छ, तर कुन धर्मले आत्माले गर्भ नर्कबाट छुटकारा पाउँछ त्यो त कसैले खोजेको रहेनछ। गुरुहरूले जति बताउनु आफ्नो आत्मामा जे विश्वास लाग्यो त्यति लियो। अर्को कुरो बुझ्न नसक्ने कारण के भयो भने त्यही दुधमा अमिलो हाले नै धर्म पनि गर्यो, माछा मासु पनि खायो, मदिरा पनि पियो, जुवातास पनि गर्यो, धुम्रपान पनि गर्यो, राम नाम पनि जप्यो। कहाँबाट हुन्छ त्यसरी? हो, त्यो प्रकारको आधार वञ्चित भएको कारणले हामी भाग्यमानी भइकन पनि यही मनुष्य चोला पाउन देवताहरूले तडपिराखेर कहिले मनुष्य चोला पाइएला भनेका छन्। तर पनि तपाईँ हामी माल पाएर चाल नपाउने जस्तो अवस्थामा बिग्रेछौँ। अनि हाम्रा लागि सुधारको पक्ष वेद पुराण गीता भागवत हाम्रा लागि औषधि हो, धर्मशास्त्र औषधि हो। त्यसमा पनि यो पुरुषोत्तम महिनामा त हामीले जान्नुपर्ने कुरा, यो एक महिनामा, यो पुरुषोत्तम महिनाभरि भगवत भक्तिको आचरणमा बस्यो भने 12 वर्ष गरेको फल पाइन्छ एक महिनामै। यसको महत्त्व छ पुरुषोत्तम महिनाको।